नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, वर्षायाम लगभग सकिसक्दा देशका विभिन्न ठाउँबाट बाढी र पहिरोका खबर आइरहेका छन्। आज हामी वर्षा, पहिरो, त्यसपछि आएको बाढी र त्यसले पुर्याएको क्षतिको खबर लिएर उपस्थित भएका छौँ, जसको असर मनाङदेखि लमजुङसँग परे पनि आज हामी म्याग्दीको पीडा देखाउनेछौँ। म्याग्दीको रघुगंगा गाउँपालिकामा पीडा भएको छ यति बेला बाढीका कारण, जहाँको बस्तीको उठिबास भएको छ।
आयो है खोलो, यता आयो।
यो दृश्य म्याग्दीको रघुगंगा गाउँपालिका 8 कुइने मङ्गलको खरीबोटको हो। हेर्दा नै निकै उराट लाग्दो छ दृश्य र यहाँको अवस्था।
हामी यति बेला यो म्याग्दीको रघुगंगा गाउँपालिका 8 कुइने मङ्गलेको जुन क्षतिग्रस्त क्षेत्रमा छौँ। यहाँ हामी आइपुग्दा यहाँ लगभग एउटा घर पूर्ण क्षति, एउटा घर आंशिक क्षति र पाँचवटा घर उच्च जोखिममा र एउटा तुङ मावि भन्ने विद्यालयको लगभग 17वटा कोठामा 7वटा कोठा बगाइसकेको छ भनेपछि अन्य कोठाहरू उच्च जोखिममा छ।
यहाँको अवस्था निकै टिठ लाग्दो छ। रघुगंगामा आएको बाढीले स्थानीयको बस्ने बास बगाइदिएको छ, बालबच्चा पढ्ने स्कुल भत्काइदिएको छ, स्वास्थ्य चौकीमा क्षति पुर्याएको छ। भदौ 27 गते बेलुका धौलागिरी हिमालको फेदमा पहिरोले रघुगंगा नदी एकाएक थुनियो र थुनिएपछि आएको बाढीले नै यो बितण्डा मच्चाएको हो।
र हामी माथि पहिरोमा नै पुग्न सकेन करे। अब माथिबाट आएको जानकारी अनुसार पहिरो चाहिँ एकदम ठुलो गएको र आउँदैछ भन्ने कुरा चाहिँ भइरहेछ। हामी चाहिँ अब अलिक तलसम्म जुन मान्छे बस्ती हुने ठाउँसम्म पुगिरह्यो।
त्यहाँ कस्तो अवस्था छ त बस्ती?
यहाँ पनि अब एकदम नाजुक अवस्थै छ। अब खोलाले चाहिँ घरहरू कटान, अब जमिन कटान गरिरहेछ।
घरहरू, घर कतिवटा कटिरहेको?
घर चाहिँ यहाँ एकै घर बस्ती भयो, त्यो चाहिँ अब लगभग चाहिँ अब कटानमै पुगिसकेको छ।
खेती कि जमिन कटान गरिरहेको छ?
हजुर, त्यो कटान गरिरहेको छ, घरको एकदम नजिक आइसकेको छ खोला।
हो, यति बेला बाढीको कारण उनीहरूको अवस्था निकै दयनीय बनाइदिएको छ। बाढीमा स्थानीयले बल्ल तल्ल आफ्नो ज्यान त जोगाए, तर उनीहरूको सबै थोक बाढीले लगिदियो। हेर्दा हेर्दै आफ्नै आँखा अगाडि उनीहरूको घर भत्काइदियो। यद्यपि आफ्नो ज्यान बचेकोमा उनीहरू खुसी नै छन्।
लेखाइ भनौँ, जीवनमा कहिले पनि नपरेका घटनाहरू घटिरहेको छ। त्यसमा मलाई धेरै दुःख छ र मेरो रघुगङ्गावासी हाम्रो गाउँपालिका पनि धेरै दुखित छ भन्ने म सोच्छु।
वडा नम्बर 8 का एकदमै बाढी पहिरोले हाम्रो जनताहरूलाई एकदमै दुःख दियो। हाम्रो बुवाको उहाँहरूको धनहरू त लगिदियो, तर ज्यान चाहिँ एकदमै बचाउनु भयो। उहाँलाई एकदमै धन्यवाद।
भदौ 27 गते बेलुकी रघुगंगा नदीमा आएको बाढीले बस्तीमा मात्र असर गरेन। दुलेखर्क स्थित रितुङ माविको 3वटा भवनको 7 कोठा कक्षा कोठा र 4 कोठे शौचालय बगाइदियो। पहिरोले विभिन्न ठाउँमा पैदल मार्ग बगाएको छ। बाँकी भवन पनि कटानको जोखिममा रहेकाले कक्षा 10 सम्मको पठन पाठन हुने 175 जना विद्यार्थी अध्ययनरत रितुङ मावि 2 हप्ताका लागि बन्द गरिएको छ भने नदीले विद्यालयको 3 रोपनी जग्गा मध्ये 1.5 रोपनी कटान गरिसकेको छ। नदी बस्तीतर्फ कटान गर्न थालेपछि रघुगंगाको किनारमा अवस्थित ध्यासी खर्कका 16 घर जोखिममा परेका छन्। पहिरोले पोल बगाउँदा 35 घरधुरीको बसोबास रहेको दुवाडीमा विद्युत आपूर्ति बन्द भएको छ। बाढी पहिरो र कटानका कारण खेतीयोग्य जमिनमा पनि क्षति पुगेको छ भने स्वास्थ्य चौकीमा पनि असर पुर्याएको छ बाढीले।
वार्ड नम्बर 8 यो कुइने मङ्गलेको आर्थिक वर्ष 73-74 मा चाहिँ यो मापदण्ड अनुसारको भवन चाहिँ को लागि चाहिँ पर्याप्त परेको हो र जसको लागि यो जुन ठेकदारले चाहिँ काम सुरु गरिरहेको अवस्थामा र अब कामको करिब करिब चाहिँ 60% काम सम्पन्न भइसकेको अवस्थामा चाहिँ अहिलेको यो चाहिँ बाढीले गर्दा बाढी चाहिँ यो अवस्थाभित्रै पूर्ण रूपमा क्षति नभए पनि आंशिक रूपमा चाहिँ स्वास्थ्य संस्थाको बन्दै गरेको भवनको चाहिँ आंशिक रूपमा क्षति पुर्याएको छ।
सहारा युवा क्लबको भवन र खेल मैदान बाढीले पुरिदिएको छ। धुले खर्क र घ्यासी खर्कको सिमानामा रघुगंगा नदीमाथि रहेको झलुङ्गे पुल उच्च जोखिममा छ। यति बेला छहारीका दुई घर जोखिममा परेका छन्। दुईवटा भवनको अस्थायी पुल बाढीले बगाउँदा आवत जावतमा कठिनाई भएको छ। छहारी स्थित शिवालय मन्दिर बाढीले बगाएको छ। झिङखानी महिला बचत तथा ऋण सहकारी संस्थाको भवन पहिरोले पुरिएको छ। बाढी पहिरोका कारण एकजना महिलाको ज्यान जानुका साथै 3 करोड रुपैयाँ बराबरको भौतिक सम्पत्तिको क्षति भएको छ। हो, बाढीले म्याग्दीको रघुगंगा गाउँपालिकामा निकै पीडा दिएको छ। अब स्थानीयसँग न त खानाको लागि अन्न छ, न त लगाउनको लागि कपडा। बस्नको लागि बनाइएको घर पनि बाढीले बगाइदिएपछि उनीहरू यति बेला बिचल्लीमा परेका छन्।
हो, थुनिएको खोला जब ओभरफ्लो भएर पानी बग्न थाल्यो त्यसपछि त्यसले वितण्डा मच्चायो। धन्न सम्भावित क्षतिप्रति र खतराप्रति सचेत भएकाले स्थानीयहरू पहिले नै सुरक्षित स्थानतर्फ लागिसकेका थिए। त्यसो हुन नसकेको भए निकै ठुलो मानवीय क्षति हुने सम्भावना थियो। तैपनि कैयौँको बिचल्ली भएको छ। त्यो देखाउँछौँ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, म्याग्दीको रघुगंगा खोलामा आएको बाढीले मच्चाएको वितण्डा। वर्षासँगै बाढी र पहिरो एकसाथ आउँदा खोला थुनिन पुग्यो। खोला थुनिएपछि बनेको तालले खोला आसपासका बस्तीहरूमा उठिबास मच्चायो। यसै पनि पानी धेरै परेपछि खोलाको पानीको बहाव बढेको थियो। त्यसमाथि पहिरोले खोला थुनिएपछि त्यसपछि ताल बन्यो र ओभरफ्लो भएर बग्न थाल्यो पानी। कैयौँ स्थानीयहरू वर्षौंदेखिको थात थलो छाडेर अन्तै जान बाध्य भएका छन्। त्यसपछि
70।
यी वृद्ध वृद्धा म्याग्दी कुइने मङ्गल 8 स्थित यही ठाउँमा जन्मे हुर्केका यी दम्पति 7 दशकदेखि यहीँको आफ्नो छाप्रोमा थिए। सहारा कोही नभए पनि आफ्नै गाउँ ठाउँमा खाना लाउन समस्या थिएन। तर खोला थुनिएपछि आएको बाढीले घरको नामो निशान राखेन। धन्न अग्रिम सूचना पाएकाले ज्यान जोगाएर भाग्न सके। बुढेसकालमा आपत पर्दा काम लाग्छ भनेर 1,50,000 रुपियाँ नगद समेत राखेका रहेछन् उनीहरूले घरमा, तर त्यो पनि बाढीले बगायो।
सबै लग्यो बाबु, यी हाम्रो जिउ मात्रै हो, के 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 जिगिन पाएन।
तर देख्दा देख्दै घर बगायो।
देख्दा देख्दै घर पल्टायो, देख्दा देख्दै पल्टायो, केही पनि लिएन सामान बाबुहरूको लुगा पनि यति जस्तो थियो उति निक्ल्यो हामी, यस्तै हो हामी।
ए, सामान केही निकाल्न पाउनु भने? कति वर्ष हुनुभयो आमा अहिले हजुर? बाबा हिजो कति ठुलो बाढीले घरै
घरै केही निकाल्नु पाएन,
केही निकाल्न पाउनु भएन। के के थियो अब सबै अब घरको बस्ने बास होइन, कपडा सपडा सबै गयो।
सबै गयो। भाँडाकुँडा 1,50,000 पैसा पनि थियो,
कति थियो?
1,50,000।
1,50,000 नि गयो।
त्यो निकाल्नु पनि पाइनँ।
हो, जीवनको उत्तरार्धमा बाढीले दिएको पीडामा परेका छन् यिनीहरू, मन थाम्न सकिरहेका छैनन्। यी वृद्ध दम्पति त उदाहरण मात्रै हुन्, अरू कैयौँको यस्तै बिजोग भएको छ। यो विध्वंस देख्नेहरू सबै आश्चर्य मिश्रित त्रासमा छन्। अहिलेसम्म देख्नु त के, यो खोलाले यति ठुलो क्षति पुर्याएको सुनेका पनि थिएनन् उनीहरूले।
र हाम्रो चाहिँ यतिसम्म मैले थाहा पाएसम्म, मेरो बाबुबाजेले थाहा पाएसम्म यहाँ यस्तो महा विपद आपद परेको भएको थिएन। तर अचानक अहिले यस्तो भयो, के कारणले भयो र गर्दाखेरि अहिले हाम्रो घर छिमेकी मामाको घर पनि, उसको छोराको घर पनि मामाको घर लगिसक्यो।
छोराको घर पनि आधी अब च्यातिएको छ, जग्गै छैन। मेरो दुईवटा बेलबहादुर र म चन्द्रप्रसादको दुई भाइको घर चाहिँ जलतरासमा छ, बिचमा परेको छ। अझ बाढी आउने हो कि के नआउने हो के गर्ने, अझै भदौ महिना र असोज महिना छँदैछ। यो दुई महिनाभित्र अति झरी हुन्छ, अति बाढी पिँधी खोला पहिरो पर्छ। त्यस कारणले अझै हामीले ठुलो डर त्रास छ। अनि कहाँ गएर बस्ने हो, अनि कहाँ गएर के गर्ने हो भन्नेमा ठुलो त्रास छ।
बाढीले खोला आसपासका गाउँहरूमा सबै खाले भौतिक संरचनामा क्षति पुगेको छ। के निजी घर, के विद्यालय, के बाटोघाटो, के पुल पुलेसा ठाउँ ठाउँमा भत्किएका छन्, जसका कारण कैयौँ बस्तीहरू त सम्बन्ध विच्छेद जस्तै भएका छन् मुख्य ठाउँहरूबाट।
घ्यासीखर्क मेरो हाम्रो गाउँ, यो घ्यासीखर्क गाउँ एकदम जोखिममा परिरहेको छ। र घ्यासीखर्कमा एउटा के अरे झिङ्खानी महिला समूह बचत तथा ऋण सहकारी र एउटा सारा स्पोर्ट क्लबको ग्राउन्ड सबै नष्ट भएको छ। यहाँ घ्यासीखर्कभन्दा माथि दोहरी, पाल्लेखर्क, सिरीखर्क, ढाड जानको लागि बाटो एकदमै अवरुद्ध छ, बाटै छैन। र विद्यार्थीहरू लगायत सम्पूर्ण उहाँ कुइने ढाडवासी, पाल्लेखर्कवासी र ऋतु रघुगंगा साबिक कुइने मङ्गलका 4 र 7 का जनताहरू आउनलाई धेरै कठिनाइ छ।
अब हामी त बेनी जाने नै हराउने लाग्यो।
बेनी जाने बाटो नि हुन्न नि खै।
ए, यो पुल जोखिम भएको छैन हजुरहरूलाई जाने आउने जाने हजुर?
छैन नि, जाने बाटै बन्द हुन्छ।
ए, जाने भने आउने जाने भन्ने।
बन्द।
स्थानीय विद्यालयको बिजोग भएपछि, भवन भत्किएपछि विद्यार्थीको पढाइ प्रभावित बनेको छ। बाढीले पुर्याएको क्षतिबारे यथार्थ बुझ्न हामी पुग्दा विद्यालयका शिक्षकहरू विद्यालयमा पुगेको क्षतिबारे सुनाउँदै थिए।
कि सबभन्दा पहिला यो उत्तरतर्फ रहेको दुई कोठे जुन आवासको रूपमा प्रयोग गरेको थियौँ र त्यहाँ सरहरू बस्नुहुन्थ्यो र त्यो लगभग एउटा कोठा पूर्ण क्षति भएको छ, अरू पनि एकदम चर्किएर एकदम बस्नै नमिल्ने र अन्तिम अवस्थामा पुगिसकेको छ। त्यसै गरेर अर्को यसको आसपासमै एउटा यो ढुङ्गा देख्नुहुन्छ दृश्य प्रत्यक्ष र यहाँ एउटा चार कोठे छात्रा जुन युरिनल सहितको शौचालय थियो त्यो पनि अब अहिले कहाँ हो के हो भन्ने अब पत्तै छैन, अहिले देख्नै सकिन्न यो दृश्य पनि। त्यसै गरेर अर्को फेरि यतापट्टि हाम्रो अफिस कोठा रहेको थियो र यो क्रममा अब यहाँको हाम्रो जुन इसिडी कक्षा सञ्चालन गरेको थियौँ र अफिस कोठा थियो त्यो पनि जम्मा पूर्ण रूपमा क्षति भएको र अब यहाँ पनि यताको जुन दुईवटा कोठा अहिलेसम्म देखिन्छ र यो पनि एकदम जोखिममा र लगभग खोलाले भत्काउने अवस्थामा पुगिसकेको छ। र
अहिले पूर्ण रूपमा क्षति कतिवटा कोठा हो सर?
पूर्ण रूपमा क्षति भन्दाखेरि ठ्याक्कै भन्दा क्षति प्रत्यक्ष देखिने अहिले त्यही 5-6वटा कोठा है र अब यो अरू उच्च जोखिममा पनि छ, त्यही दुईवटा तिनवटा अनि 5-8वटा कोठा जति अझै पनि एकदम गम्भीर अवस्थामा रहेको छ।
हजुर।
हो, विद्यालय भवन, मन्दिर, पुल पुलेसा, बाटोघाटो, घर सबैतिर क्षति पुगेको छ। बाढी त आयो गयो, तर स्थानीयहरूलाई दिएको त्रास गएको छैन, पीडा गएको छैन। अनि उठिबास भएकाहरू जीवन जिउने अर्को बाटो र विकल्पको पर्खाइमा छन्। खोला थुनिएर ओभरफ्लो भएपछि उर्लिएको भेलले मानवीय क्षति हुन नपाए पनि कैयौँ घरहरू बगायो, खेती गरेर खाने जमिन बगायो अनि कैयौँको जीवनभरिको कमाई क्षणभरमै भेलमा बगायो। त्यससँगै विस्थापित भएकाहरूको राहत र सान्त्वनाका लागि के भइरहेको छ, प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, म्याग्दीको रघुगंगा खोला 3 दिन अघि उक्त खोलामा आएको बाढीले मानवीय क्षति हुन नपाए पनि ठूलो भौतिक क्षति पुर्यायो। मानवीय क्षति नहुनुलाई सुखद संयोग नै मान्नुपर्छ, तर जुन तहको भौतिक क्षति भएको छ त्यो अपूरणीय छ। सुरुमा त खोलाको सतहमाथिबाट बिस्तारै बग्न थालेको थियो पानी, तर पहिरोको खुकुलो माटो बिस्तारै बग्न थाल्यो र एकाएक ठूलो बाढीको रूप लियो र खोला आसपासका बस्ती, खेतीयोग्य जमिन तथा अन्य कैयौँ भौतिक संरचना ध्वस्त बन्यो क्षणभरमै। धेरैलाई विस्थापित बनाएको छ। त्यससँगै उनीहरूको राहतका लागि के भइरहेको छ त, हामीले सम्बन्धित निकायसँग बुझ्ने प्रयास गरेका थियौँ।
र रघुगंगा गाउँपालिकामा आएको बाढीले पीडित बनेका यति बेला के खाउँ र के लाउँ भन्ने अवस्थामा छन्। हुन त उनीहरूलाई तत्कालको लागि गाउँपालिकाले केही सहयोग त गरेको छ, तर त्यो पर्याप्त भने छैन। बाढीले व्यक्तिगत सम्पत्तिमा त क्षति पुर्याएको छ नै, त्यसको साथसाथ सार्वजनिक सम्पत्तिमा पनि क्षति पुर्याएको छ। 2047 सालमा तत्कालीन जिल्ला विकास समिति, जिल्ला शिक्षा कार्यालय, गाविस र स्वदेश तथा विदेशमा रहेका भूतपूर्व विद्यार्थीहरूको सहयोगमा निर्माण भएको स्कुलमा क्षति हुँदा करिब 1 करोड 50 लाख भन्दा बढीको क्षति भएको बताइएको छ।
दाजुभाइका घरहरू रघुगङ्गा खोलाले बगाएको छ। त्यस्तै महत्त्वपूर्ण एउटा हाम्रो रितुङ माविको ठुलो क्षति हुन गएको छ र त्यो जुन रितुङ माविमा जानको लागि चारैतर्फबाट बाटो पनि नभएको अवस्था छ र त्यस्तै अब हाम्रो सहकारी संस्थालाई क्षति पुर्याएको छ। सारा युवा क्लबको ग्राउन्ड, स्टेज भवन, त्यस्तै चाहिँ खेल मैदान, साथै हाम्रो तारा खेल्ने ग्राउन्डसहित बगाएर लगेको छ र घाँसखर्कमा रहेको जुन हाम्रो ठुलै बस्ती छ त्यो बस्तीलाई पनि एकदमै जोखिम बनाएको छ। त्यस्तै हाम्रो दोबिल्लामा रहेका देवी देवताका मन्दिरहरू बगाएको छ र त्यहाँबाट माथि दुर्गम ठाउँ हाम्रो चाहिँ एकदमै दुर्गम र एकलो ठाउँ जुन हाम्रो छरी एउटा बस्ती रहेको छ, त्यो बस्तीलाई पनि ठुलो क्षति अब कति बेला चाहिँ घर बगाउने भन्ने चाहिँ अवस्थामा रहेको चाहिँ पाएका छौँ।
रघुगंगा गाउँपालिकाले प्रभावित क्षेत्रको स्थलगत निरीक्षण र क्षति विवरण सङ्कलन गरी पीडितलाई प्रारम्भिक राहत उपलब्ध गराइसकेको छ। थप क्षति हुन नदिन सतर्कता अपनाउन, रोकिएको पढाइलाई सुचारू र जनजीवनलाई सहज बनाउन पनि पहल गरिरहेको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाले पूर्ण क्षति भएकोलाई 25,000, आंशिक क्षति भएकालाई 15,000, जोखिमयुक्त रहेर बसाइ सरेका 7 घर परिवारलाई नगद र ब्ल्याङ्केट अनि तिरपाल पनि उपलब्ध गराएको छ। गाउँपालिकाको विपद व्यवस्थापन टोलीले प्रभावित क्षेत्रको स्थलगत निरीक्षण र क्षति विवरण सङ्कलन गरी पीडितलाई राहत उपलब्ध गराएको गाउँपालिकाले जनाएको छ।
वार्ड नम्बर 8 मा धेरै नै क्षति भएको थियो, तर अब हाम्रो गाउँपालिकामा हाम्रो चाहिँ विपद व्यवस्थापनको जुन बैठकले अब हाम्रो चाहिँ पूर्ण क्षतिलाई 25,000, आंशिक क्षतिलाई 15,000 र अब आंशिक क्षति पनि हेरेर हामीले चाहिँ केही राहत वितरण गर्न चाहिँ निर्णय गरेका थियौँ। त्यही स्वरूप चाहिँ यहाँ हामीले पूर्ण क्षति एक घर भएको थियो 25,000 र दुईवटा ब्ल्याङ्केट, दुईवटा लोग्ने खास्टो र त्यस्तै आंशिक क्षतिलाई 15,000 अनि ब्ल्याङ्केट र तिरपाल, अनि त्यस्तै आंशिक क्षतिलाई 10,000, क्षति हेरेर 10,000 र ब्ल्याङ्केट अनि तिरपालहरू। र हाम्रो चाहिँ स्कुलमा पनि हाम्रो सरहरूको जुन क्वार्टरमा भाँडाकुँडा, ग्यासहरू र उहाँको चाहिँ अब ओढ्ने ओछ्यान बिस्ताराहरू चाहिँ खोलाले बगाएको अवस्था र सरहरूले हाम्रो रितुङ माविको सरहरूले पनि हामीले केही थोरै 6,000 नगद र हामीले ब्ल्याङ्केट अनि खास्टो चाहिँ वितरण गरेका छौँ।
तर स्थानीय भनिरहेका छन् कि स्थानीय तहले सहयोग गरे पनि सार्वजनिक महत्त्वका भौतिक संरचना निर्माणको लागि केन्द्रीय तथा प्रदेश सरकार र सहयोगी मनको आशामा छौँ।
लगभग 1 करोड 50 लाख जतिको क्षति भएको
अब यो सबैलाई सहयोगको आह्वान गर्नु।
छ। सबैलाई यो रितुङ मावि र शिक्षा भनेको चाहिँ र स्वास्थ्य, हाम्रो एउटा स्वास्थ्य भवन बन्दै थियो, त्यो भवन पनि पूर्ण रूपमा क्षत विक्षत भएको छ। त्यसै गरेर म हजुरलाई के आग्रह गर्छु भने स्वास्थ्य र शिक्षा जस्तो चिजमा हजुरले सबैले गाउँ र ठाउँ विदेशमा भएका सम्पूर्णले अवश्य पनि रितुङ मावि र हाम्रो हेल्पलाई सबैले अवश्य पनि हाम्रो गरिब जनताहरूको शिक्षा पाउनुपर्छ भन्नेले सबै देश विदेशमा भएका सबै साथीभाइहरूले हामीलाई सहयोग गर्नुहुन्छ भन्ने म पुनः आशा राख्दछु।
हो, तत्कालको लागि स्थानीय तहले केही सहयोग गरे पनि बाढी पहिरो प्रभावितको व्यवस्थापनका लागि बृहत योजना सञ्चालन गर्न आवश्यक छ।
हुन त पहिरो खस्न साथ र खोला पुरिन साथ त्यसभन्दा मुनितिर रहेका बस्तीहरूलाई सचेत गराइसकिएको थियो र त्यो अवधिमा स्थानीयहरूले सुरक्षित स्थानतिर जाने मौका पनि पाए, तर उनीहरूले आफ्नो ज्यान बाहेक अन्य सम्पत्ति जोगाउन भ्याएनन्। त्यसैले उनीहरूको स्थायी बसोबासका लागि र राज्य छ भन्ने महसुस दिलाउनका लागि दीर्घकालीन विकल्पको व्यवस्था आवश्यक छ। हवस् त, सहकर्मी धीरेन खत्रीको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।